साथीहरू, 1K subscriber र 4000 वाच टाइम पुरा गर्न एकदमै धेरै नै सजिलो छ। म आज चाहिँ तपाईहरुलाई चाहिँ 1K subscriber र 4000 वाच टाइम कसरी पुरा गर्ने स्टेप वाइज स्टेप एक एक गरेर देखाउन चाहन्छु। ल हेर्नुहोस् तपाईहरु, त्यो पनि 10-15 दिनमै सजिलैसँग पैसा कमाउन सकिने तरिकाले हैन। भिडियो राम्रोसँग ध्यान दिएर हेर्नु होला हैन, यो कुनै फेक होइन। अब इन्डियनहरूले गर्दाखेरि चाहिँ अब प्राय भिडियोहरू फेक बनाउँदाखेरि त तपाईहरुलाई ट्रस्टलेस भइसक्नु भएको छ, तैपनि अब यो भिडियो हेरिसकेपछि तपाईहरुले साँच्चीकै नै हो रहेछ हैन, त्यो पनि नेपालीमा हैन, नेपालमा यस्तो खालको गर्न सकिन्छ के है। अब मोबाइलको स्क्रिनमा आउनुहोस् हैन, यो चाहिँ हाम्रो स्पोर्ट इन्टिगर युट्युब च्यानल हो हैन। 541 चाहिँ सब्सक्राइबर पुरा भइसकेको छ। हामीले 541 सब्सक्राइबर र हामीले अब अहिलेसम्मको रिच पोइन्ट कति छ त हैन, पब्लिक वाच our time कति छ हेर्नुहोस्, 4000 के अरे 3476 हैन। यो कसरी पुग्यो त हैन, अनि 541 र हामीले भोलि नै हेर्दाखेरि 1K subscriber कसरी पुग्छ त हैन। यो कुनै किनेर हैन, कतैबाट ल्याएर होइन, त्यो आफ्नै मेहनतले कसरी गर्न सकिन्छ हैन। ल आउनुहोस् मोबाइलको स्क्रिनमा हेर्नुहोस्, यसरी गर्न सकिन्छ। हामीले त्यसको लागि चाहिँ एउटा टेलिग्राम आवश्यकता पर्छ हैन, टेलिग्राम आवश्यकता पर्छ। त्यसमा टेलिग्राममा चाहिँ एउटा हामीसँग डिजिटल क्रिएटर हैन सर्च भन्ने छ। यहाँ चाहिँ हेर्नुहोस् तपाईँले मेम्बर देख्न सकिन्छ, मेम्बर तपाईँले गनेर सक्नुहुन्न हैन, त्यति धेरै मेम्बर हुन्छन्। 840 चाहिँ अनलाइन छन् हैन। यसमा सजिलै यिनीहरूको तरिका प्रयोग गरेर हैन, यिनीहरूको माध्यमबाट हामी सजिलै कसरी गर्न सकिन्छ हेर्नुहोस्, यसरी गर्न सकिन्छ। अब छोटो रूपमा बुझ्दाखेरि चाहिँ यो कस्तो हो भनेपछि अब एकअर्कालाई सपोर्ट गर्ने हैन, यो अरू एउटाको सब्सक्राइब गरेको अर्कोलाई चाहिँ स्क्रिनसट भेजेर चाहिँ त्यहाँबाट चाहिँ ट्रस्ट गर्ने हो हैन। अब हामी त्यसको लागि चाहिँ हाम्रो अर्को च्यानल चाहिँ भगवान भन्ने अर्को च्यानलबाट हामी तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छौँ, किनकि 541 कसरी आयो, सिधै आयो भन्ने मान्छे पनि हुन सक्छन् यहाँ। त्यसरी चाहिँ हाम्रो अर्को च्यानलबाट चाहिँ कति छ ल हेर्नुहोस्, बिहान चाहिँ हाम्रो 23 थियो हैन। अब कसरी हामीले चाहिँ 1K सम्म पुऱ्याउँछ त, अब तपाईँ स्टेप वाइज हेर्नुहोस्। ल साथीहरू, ढिलो नगरी भिडियो चाहिँ स्टार्ट गरौँ हैन। अहिले चाहिँ देख्नुभयो मेरोमा चाहिँ 30वटा सब्सक्राइब मात्रै छ हैन। यसरी चाहिँ पहिला चाहिँ के गर्ने भनेपछि भिडियोलाई चाहिँ कपी लिङ्क गर्ने हैन। त्यसलाई चाहिँ कपी लिङ्क गरिसकेपछि सिधै आउने टेलिग्राम। अब हामीसँग टेलिग्राम, इन्स्टाग्राम, फेसबुक हैन, के के छन् सोसियल मिडियाहरू चाहिँ एकदम आवश्यकता पर्छ हैन। हेर्नुभयो नि त, अहिले मेरोमा चाहिँ 30वटा सब्सक्राइब मात्रै छ। अब टेलिग्राममा जाने, सिधै टेलिग्राममा गइसकेपछि के गर्न सकिन्छ अब हेर्नुहोस्। टेलिग्राममा जाने, त्यहाँ चाहिँ मान्छेहरू हुन्छन् हैन, आफूलाई मेसेज पठाएका हुन्छन् मान्छेहरूले हैन। त्यो मेसेजहरूमा जाने र आफ्नो भिडियो चाहिँ ठ्याक्क त्यहाँ चाहिँ लिएर ट्याक्क पेस्ट गरिदिने। के गर्ने, भिडियोलाई त्यहाँ लिएर टक्क पेस्ट मात्रै गर्ने। पेस्ट गरिसकेपछि उसलाई चाहिँ सब्सक्राइब टु सब्सक्राइब भनेर पठाउने हैन। सब्सक्राइब गरेपछि उसले पनि पठाउँछ हैन। अब यसरी के गर्न सकिन्छ भनेपछि सब्सक्राइब बिस्तारै सब्सक्राइब उसले पनि सब्सक्राइब गरेर पठाउँछ र आफूले पनि सब्सक्राइब गर्छ, उसको भिडियोमा जाने हैन, यसरी पठाउने। अब यसरी फेरि अरू पनि हुन्छन् हैन, आफूले मेसेज पठाएका अथवा आफूले मेसेज पठाउने खालका हुन्छन् धेरै हैन। तिनीहरूलाई पनि subscribe me and send me SS पनि पठाउने, एसएस भनेको स्क्रिनसट पठाउनुहोस् भनेको हैन। यसरी पठाइसकेपछि के गर्ने भनेपछि फेरि आफ्नो पनि च्यानल लिङ्क हुन्छ नि त, लिङ्क त्यसलाई पनि पठाउने हैन। यसरी उसले चाहिँ अब हेर्नुहोस्, अब यहाँ चाहिँ उसले एउटा मान्छेले चाहिँ आफ्नो मलाई चाहिँ गरेर पठाइसक्यो हैन, ल ओके भने पठाउने हैन। उसको च्यानलमा पनि जाने, यसरी फेरि उसको च्यानलमा जाने हैन, त्यसले पनि पठाएको हुन्छ लिङ्क, त्यो लिङ्कमा क्लिक गर्ने र त्यहाँ गइसकेपछि उसको च्यानल सब्सक्राइब गर्ने हैन। त्यो सब्सक्राइबलाई लिएर फेरि सब्सक्राइब गर्ने हैन, सब्सक्राइब लिएर स्क्रिनसट गर्ने। अब यो स्क्रिनसटलाई हैन, यो स्क्रिनसटलाई उसलाई फेरि पठाइदिने हैन, सिधै उसलाई पठाइदिने हैन। उसले पनि हेर्छ, किनकि उसलाई अब ट्रस्ट हुन्न नि त हैन। अब जताभावी ट्रस्ट त गर्दैनन् फेरि आजकलका मान्छेहरू कति बाठा छन् हैन, अब ट्रस्टको त जमानै छैन। उसलाई पनि अब आफूले स्क्रिनसट गरेको सिधै ल्याएर त्यसमा हालिदिने। यति गरिसकेपछि यस्तो प्रोसेस चाहिँ लगातार गर्दै जाने हैन। दिनमा कतिचोटि गर्न सकिन्छ त गाइज हैन। यस्तै गर्दाखेरि एकदम गर्दै गर्दै जाने के, कतिसम्म गर्न सकिन्छ, कति मान्छे आउँछन्, कति हो कति मान्छे आउँछन्, 1-2 लाख हुन्छन् हैन। यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ इन्स्टाग्राम के अरे इन्स्टाग्राम अनि त्यसपछि यो टेलिग्रामको यो अब ग्रुप भएको मेम्बरको लिङ्क चाहिन्छ भनेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ भिडियोको डिस्क्रिप्सनमा होला हैन, त्यहाँबाट लिएर चाहिँ यहाँ जोइन गर्नुहोस्। र यहाँ जोइन गरिसकेपछि मान्छे जोइन मात्रै गर्नुहोस्, तपाईँले अटोमेटिक मेसेज चाहिँ आफै नै पठाउँछ है। हेर्नुहोस्, अब यहाँ अर्कोले चाहिँ पठायो हैन, मेरा च्यानल जोइन गरौँ भनेर हैन, ओके भन्यो हैन, त्यो च्यानलमा जोइन गरिदिने हैन। अब तपाईँले युट्युब च्यानलमा पनि सब्सक्राइब मात्रै गर्नु पर्दैन कि, यसरी उसको च्यानलमा जोइन गर्ने, स्क्रिनसट गर्ने हैन, उसलाई फेरि पठाइदिने। यसरी गर्दाखेरि टेलिग्राममै तपाईँले जोइन गरेर टेलिग्रामबाटै आफ्नो एउटा सब्सक्राइब लिन सक्नुभयो क्या। उसले सब्सक्राइब गरी पठाइदिन्छ होइन, ऊ माथि देख्न सकिन्छ उसले मेरो चाहिँ सब्सक्राइब गरिदियो होइन। त्यसरी चाहिँ उसको पनि आफूले अब जोइन गरेको पठाइदिने। यस्तै गर्दै जाँदाखेरि दिनमा तपाईँले कति सक्नुहुन्छ होइन, त्यति नै सब्सक्राइब बढाउन सक्नुहुन्छ क्या तपाईँले। अब 1K त एउटा क्राइटेरिया मात्रै भयो मोनिटाइजको लागि होइन, 1K मात्रै होइन, 2K 3K जति सक्नुहुन्छ बिहानदेखि बेलुकासम्म एकदमै सुपथ तरिकाले गर्न सकिन्छ गाइज होइन, बिना झन्झट गर्न सकिने तरिका एउटा यही नै होला। रुक्नुहोस् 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 गाइज, यति मात्रै छैन, फेरि अरू धेरै कुराहरू बाँकी छ होइन। यहाँ चाहिँ धेरै फ्रडगिरी गर्ने मान्छेहरू हुन्छन् होइन, यहाँ चाहिँ तपाईँको च्यानल पनि ह्याक गरेर लिन सक्ने अवस्था पनि हुन्छ। यस्ता मान्छेबाट बच्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँको एकदमै तपाईँहरू लक्की हुनुहुन्छ क्या। हेर्नुहोस् यहाँ के हो यो चौहान भन्ने मान्छे होइन, चौहान विवेक भाइ भन्ने मान्छे, यसले चाहिँ अब हामीलाई के के ठाउँ लिएर कुन कुन ठाउँ जोइन गराइदिन्छ क्या। यस्ता मान्छेलाई के गर्ने भनेपछि तत्काल जाने, रजिस्टर गर, के के गर भन्छ होइन, आफूलाई किन बेकार टाइम खेर हाल्ने होइन। यस्ता मान्छे त हामीसँग कति छन् कति, यस्ता मान्छेले जाने एकदम डिस्टर्ब गर्छन्, तिनीहरूलाई जाने सिधा सिध ब्लक हानिदिने गाइज। यस्ता मान्छेलाई ब्लक गरिदिएपछि तपाईँहरू यस्तो मान्छेबाट पनि बच्न सक्नुहुने भयो होइन। यस्ता मान्छेलाई त राख्दै नराख्ने होइन। अब हामीले त अब आफ्नो एउटा प्रेसर चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन। सरी अब म चाहिँ गर्न सक्दैन होइन, तपाईँले चाहिँ आफ्नो ऊ फिर्ता लिनुहोस् भनेर लेखिदिने होइन। अब होइन यस्तो लेख्न झन्झट लाग्छ भनेपछि सिधा सिधा जाने ब्लक ठोकिदिने क्या यस्ता मान्छेलाई। यसरी गरेपछि नत्र भनेपछि हामीलाई के हुन्छ भने एकदम टाइम कन्ज्युम हुन्छ, यस्ता मान्छेसँग बसिरहनु पर्दैन होइन। त्यही पनि आफ्नो फर्ज बन्छ नि त एउटा। अब त्यसैले चाहिँ अब मैले चाहिँ यति नगर्नु भनेर मैले यसो गरेर ब्लक चाहिँ गरिदिएको गाइज होइन। यसरी चाहिँ आफूले बच्न सकिन्छ होइन। अब हेर्दै जानुहोस्, अझै पनि धेरै स्टेप बाँकी नै छ होइन, हेर्दै जानुहोस्। अब चाहिँ के गर्न सकिन्छ भनेपछि फेरि अब हेरौँ न त होइन। अब हामीसँग कति अब अघि भर्खर 30 थियो होइन, अहिले 32 भयो नि त। यसरी चाहिँ अब बिस्तारै बढ्दै जान्छ कि गाइज होइन। हामी दुईजनालाई त फलो गऱ्यौँ होइन, यसरी चाहिँ फलो गर्दै जाने होइन। तपाईँहरूलाई भिडियो बनाउँदाखेरि चाहिँ एकदम ढिलो भयो होइन। अब यस्तो एकदम फास्ट गर्न सकिन्छ कि हामीले। अब एउटा ध्यान दिनुपर्ने कुरा के भनेपछि प्रत्येकचोटि अब हामीले एकछिन आफ्नो स्टुडियो चेक गर्दाखेरि प्रत्येकचोटि लिङ्क चाहिँ कपी गर्ने होइन। लिङ्क कपी गरेपछि हामीबाट के फाइदा हुन्छ भनेपछि हामीले चाहिँ यसरी सब्सक्राइब कमाएको चाहिँ ड्रप डाउन हुने समस्या एकदमै कम हुन्छ कि। ड्रप डाउन हुने एक्कासी अब युट्युबले पनि यति छिटो कसरी सब्सक्राइब ल्यायो भन्ने हुन्छ होइन। त्यो ड्रप डाउन हुन बच्नको लागि प्रत्येकचोटि प्रत्येक लिङ्क फरक फरक ल्याउने, किनकि लिङ्क एउटै हुन्न गाइज। हेर्नुहोस् तपाईँ चेक गर्नुहोस् होइन, प्रत्येक लिङ्क पछि पछि फरक फरक लिङ्क आउँछ, एउटै भिडियोको लिङ्क फरक फरक आउँछ। एउटै लिङ्कबाट सब्सक्राइब आएको र फरक फरक लिङ्कबाट सब्सक्राइब आएको एकदमै फरक हुन्छ होइन। यसरी पठाउँदै जाने, फेरि आफ्नो लिङ्क चेक गर्ने होइन। हेर्नुहोस् अब त्यहाँबाट चाहिँ कति पुग्यो हाम्रो, फेरि हेरौँ अब 36 पुग्यो होइन, अघि 32 36, यसरी चाहिँ बढ्दै जान्छ क्या, एकदमै बढ्दै बढ्दै जान्छ होइन। हामी दिनमा चाहिँ कति हो कति पुऱ्याउन सकिन्छ कि होइन। अब त्यो चाहिँ आफ्नोमै डिपेन्ड पर्छ होइन, तपाईँले कति टाइम दिनुभयो। अब युट्युबलाई एकदमै गाह्रो छ होइन, अब पहिला जस्तो सजिलै मान्छे ट्रस्ट गर्दैन, सजिलै तपाईँलाई सब्सक्राइब गर्दैनन् होइन। हेर्नुहोस् मैले फेरि नै अब यसरी लिङ्क कपी गरेँ, यसरी लिङ्क कपी प्रत्येकचोटि गर्दै जाने होइन। एकचोटि अब 10-15 जनालाई पठायो होइन, फेरि लिङ्क कपी गर्ने, 10-15 जनालाई पठायो, फेरि लिङ्क हामीले कपी गर्दै जाने हो कि यसरी नै होइन गाइज। अब फेरि हामी हेरौँ होइन कति पुग्यो, अब हेरौँ 38 पुग्यो, 39 भइसक्यो होइन। यसरी चाहिँ अब हामीले बिस्तारै जति पनि बढाउन सकिन्छ होइन। अब भिडियो मन परे तपाईँहरूले लाइक सब्सक्राइब गर्नुहोस् होइन, अनि सपोर्ट गर्नुहोस्। यसरी नै हामी अब धेरै नै भिडियोहरू अब कसरी चलाउने होइन, क्यानभाहरू, एडिटिङहरू, थम्बनेलहरू कसरी बनाउने सम्पूर्ण भिडियोहरू चाहिँ हामी ल्याउनेछौँ। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् र च्यानललाई चाहिँ सपोर्ट गर्नुहोस्, आफू पनि अगाडि बढ्नुहोस् होइन। यसरी अब हामीले चाहिँ लास्टमा भन्दाखेरि अब टेलिग्रामको आइडी प्लस नेपालीहरू मात्रै जोइन हुनु होला, विशेष गरी नेपालीहरू जोइन गर्दा एकदमै सजिलो हुनेछ, किनकि आफू आफू सहयोग र साथ सपोर्ट गर्ने होइन, त्यसको लागि चाहिँ जोइन गर्नुहोस् र बाँकी दिनमा चाहिँ सपोर्ट गर्दै आफ्नो चाहिँ युट्युब अगाडि बढाउनुहोस्।